यस वर्ष बागलुङमा धान उत्पादन बढेको छ। धान खेतीका लागि अनुकूल वर्षा हुँदा उत्पादन वृद्धि भएको हो। कृषि ज्ञान केन्द्र बागलुङका अनुसार जिल्लाभर यस वर्ष 5710 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। गत वर्षको तुलनामा यस वर्ष 84.4 मेट्रिक टन धान बढी उत्पादन भएको कृषि ज्ञान केन्द्र बागलुङकी सूचना अधिकारी प्रतिभा शर्माले जानकारी दिइन्। उनका अनुसार अघिल्लो वर्ष 20,700 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष 20,784.4 मेट्रिक टन धान उत्पादन भएको छ। अघिल्लो वर्ष रोपाई सकिएपछि धानमा जरा कुहिने रोग लाग्दा उत्पादनमा ह्रास आएको भन्दै यसपालि कम क्षति हुँदा उत्पादन केही परिमाणमा बढेको शर्माले बताइन्। धानका लागि उपयुक्त समयमा वर्षा हुँदा पनि उत्पादन बढेको उनको भनाइ छ। बागलुङ धान उत्पादनमा आत्मनिर्भर छैन। यहाँका किसानले खुमल 4, जेठो बुढो, लुम्ले 2, झिनुवा, खुमल बासमती 10, मार्सी, जडन लगायतका जातका धान खेती गर्दै आएका छन्। पछिल्लो समय हाइब्रिड जातका धान खेती गर्न किसान आकर्षित भएको उनको भनाइ छ। मध्य पहाडी क्षेत्रमा पर्ने बागलुङको अधिकांश क्षेत्रमा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। यस वर्ष समयमै मनसुन सक्रिय भएकाले किसानको खेती बाँझो रहेन। जिल्लाको पश्चिम गलकोट, रेस, सिगाना, जैदी, छिस्ती लगायतका क्षेत्रमा बाहेक धेरै ठाउँमा सिँचाइको व्यवस्था छैन। यस वर्ष धान भित्राउने समयमा ठूलो वर्षा भए पनि उत्पादन नघटेको गलकोटका किसान कृष्ण खत्रीले बताए। अघिल्लो वर्षको तुलनामा 3 मुरी धान बढी उत्पादन भएको उनको भनाइ छ। जैमिनी नगरपालिका 7 का किसान नगेन्द्र पौडेलले गत वर्ष 13 मुरी धान उत्पादन भएको खेतमा यस वर्ष 16 मुरी फलेको बताए। पोहोर साल वर्षा ढिलो हुँदा सिँचाइ गर्न समस्या भएको भन्दै यस वर्ष त्यस्तो समस्या नभएको उनको भनाइ छ। समयमै वर्षा हुने र कुनै पनि रोग नलागे आफ्नो परिवारलाई वर्षभरि खान पुग्ने धान उत्पादन हुने उनको भनाइ छ। बागलुङमा 46,148 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन रहेकोमा 30,523 हेक्टर क्षेत्रफलमा मात्रै खेती हुँदै आएको छ। 6,148 हेक्टर क्षेत्रफलमा मात्रै सिँचाइको सहज पहुँच पुगेको छ।